सुदन किराँतीले आफुमाथी आरोप लगाउने टिभीलाई दिए ठाडो चुनौती, भने धम्क्याएर भान्सा चलाउने काम बन्द गरौं।
संस्था र व्यक्तिहरूलाई धम्काएर खर्च उठाएर भान्सा गर्ने यो हो टेलिभिजन समय चक्र कार्यक्रम प्रवृत्तिको हामी सबै मिलेर भण्डाफोर गर्नै पर्छ।
यो टेलिभिजनले केही दिन अघि मात्रै पशुपतिको विद्युतीय शवदाह मेसिनमा 2 करोड सुदन किराँतीले घोटाला गरेको भन्दै समाचार रिपोर्ट सार्वजनिक गरेपछि सुदन किराँतीले आफूमाथि लागेका आरोपको एक एक गरी खण्डन गरेका छन्। आज सामाजिक सञ्जालमा 5 मिनेट बढी लामो एक भिडियो सार्वजनिक गर्दै उनले यो टेलिभिजनले लगाएका सबै आरोप झुटो भएको दावी गरेका छन्।
यो हो टेलिभिजनको कार्यक्रम समय चक्रबाट प्रसारित समाचार जसरी प्रसारण गरिएको छ त्यो समाचारलाई म सम्पूर्ण रूपले खारेज गर्न चाहन्छु।
यो टेलिभिजनले केही दिन अघि मात्रै पशुपतिको विद्युतीय शवदाह मेसिनमा 2 करोड सुदन किराँतीले घोटाला गरेको भन्दै समाचार रिपोर्ट सार्वजनिक गरेपछि सुदन किराँतीले आफूमाथि लागेका आरोपको एक एक गरी खण्डन गरेका छन्। यो टेलिभिजनबाट प्रसारित हुने एक कार्यक्रममा सासमा कर लगाएर लासमा कमिसन खानेहरू भन्दै सुदन किराँती सहित अन्य 4 जनाको नाम उल्लेख गरिएको थियो, जसमा तत्कालीन पशुपति विकास कोषका अध्यक्ष सुदन किराँती, सदस्य सचिव डाक्टर मिलन कुमार थापा, राजु खत्री, घनश्याम खतिवडा, रेवती रमण अधिकारी थिए। उनीहरूले मिलेर 4 करोड घोटाला गरेको, 2 करोड किराँतीको भागमा परेको भन्दै भिडियो रिपोर्ट सार्वजनिक भएपछि सुदन किराँतीले आज जवाब फर्काएका हुन्।
नियोजित ढङ्गले केही कुराहरू उठाइएका छन्।
उनले यो टिभीले बेला बेला यस्ता अफवाह फैलाउने गरेको भन्दै यस्ता भ्रममा नपर्न सबैलाई सुझाव समेत दिएका छन्।
पूर्वाग्रही र तथ्यहीन ढङ्गले उठाइएको प्रश्नहरूबाट भ्रममा नपरिदिनको निम्ति म जनसमुदायमा हार्दिक नम्र अनुरोध गर्दछु।
उनले विद्युतीय शवदाह मेसिनका लागि जम्मा 1 करोड 80 लाख छुट्याइएको तर टिभीले 4 करोड घोटाला गरेको भन्दै समाचार लेख्नु सरासर गलत भएको ठोकुवा नै गरेका छन्। यति मात्रै होइन, उनले यो टिभीलाई आफूमाथि लगाएका सबै आरोप प्रमाणित गरेर देखाउन ठाडो चुनौती नै दिएका छन्। आफूले पशुपति जस्तो पवित्र भूमिमा पुण्यको काम गर्न खोज्दा जनतामा भ्रम पर्ने गरी गलत समाचार लेखेको भन्दै दुःख व्यक्त गरेका छन्। उनले भनेका छन्, व्यक्तिहरूमाथि धम्क्याएर भान्सा चलाउने यो हो टेलिभिजन समय चक्र कार्यक्रमको प्रवृत्ति हामी सबै मिलेर भण्डाफोर गर्नै पर्छ। अन्तिममा किराँतीले भनेका छन्, मेरो टाउको कटाएर दिन तयार छु, तर स्वाभिमान बेचेर म खान तयार छैन। यो भिडियो हेर्नुहोस्।
बसन्त यात्रा युवा के भन्छ कार्यक्रम अन्तर्गत अहिले हामी पूर्वी पहाडको दुर्गम क्षेत्रतिर यात्रा गरिराखेका छौँ। यही यात्राको सिलसिलामा यो बाटैबाट आदरणीय दिदीबहिनी दाजुभाइहरूमा हार्दिक न्यानो नमस्कार म व्यक्त गर्दछु। नियोजित ढङ्गले केही कुराहरू उठाइएका छन्। ती उठाइएका विषयहरूलाई मैले तत्कालै प्रश्न पार्नु पर्थ्यो होला, तर यो परिस्थिति र समयको कारणले अलिकति ढिलो हुन गयो, त्यसको निम्ति म क्षमा प्रार्थी छु। यो हो टेलिभिजनको कार्यक्रम समय चक्रबाट प्रसारित समाचार जसरी प्रसारण गरिएको छ त्यो समाचारलाई म सम्पूर्ण रूपले खारेज गर्न चाहन्छु। साथै लगाइएको आरोपहरू प्रमाणित गरेर देखाउनुको निम्ति म गम्भीर रूपले चुनौती पनि दिन चाहन्छु। पूर्वाग्रही र तथ्यहीन ढङ्गले उठाइएको प्रश्नहरूबाट भ्रममा नपरिदिनको निम्ति म जनसमुदायमा हार्दिक नम्र अनुरोध गर्दछु। पशुपति जस्तो पवित्र थलोमा पुण्यको काम गरौँ भनेर हामीले विद्युतीय उपकरणबाट निशुल्क शवहरूलाई दहन गर्ने उद्देश्य हाम्रो नीति हो। यसको मुख्य तीनटा कारणहरू छन्। पहिलो कुरा त काठमाडौँमा गाउँबाट उपचार गर्न लिएर आफ्नै परिवारको सदस्यहरूलाई दाह संस्कार गर्नको निम्ति बीसौँ हजार हुने खर्च नहुँदाखेरि कैयौँ हस्पिटलहरूमा लासहरू छोडेर परिवारले हिँडेका छन्।
सपना रोगका मगरहरूले आज किन त्यो राज्यले गर्ने काम गर्नु परिराखेको छ पशुपतिनाथमा? यही हृदय विदारक कुरालाई देखेर हामीले निःशुल्क शवदाहको, त्यस कारणले यो नीति हामीले लिएका हौँ। नम्बर 2, हामीले जति पनि यो वायु प्रदूषण भइराखेको यो सन्दर्भमा कमसेकम त्यहाँको सबलाई विद्युतीय उपकरणद्वारा दहन गर्न पाइयो भने वायुमा परिराखेको प्रदूषणलाई न्यून गरौँ र प्रकृतिमा योगदान गरौँ भनेर हामीले यो नीति उठाइएको। नम्बर 3, बागमती सफाई अभियानलाई कमसेकम पशुपतिलाई सफा राखेर स्वच्छ राखेर योगदान गरौँ भनेर पनि हामीले यो नीति लिएका हौँ। हामीलाई त लागेको थियो कि मन्त्री पद बहाल गरिसकेपछि यो एक महिनाभित्रमा यो कार्यक्रम लागू हुनुपर्छ, तर नेपालको ऐन कानुनको झन्झेट, काम नगर्ने कर्मचारीको प्रवृत्ति, यी सम्पूर्ण रूपले त्यो समयमा हामीले सम्पन्न गरेर उद्घाटन गर्न सकेनौँ। तर हाम्रो नीतिलाई नेपालको प्रचलित कानुन अनुसार कार्यान्वयन गर्नको निम्ति मेरो निर्देशन भएको स्पष्ट हो। जसले नेपालको कानुन ऐन, प्रचलित ऐनलाई अवज्ञा गरेर जान्छ भने त्यो त भोलि कानुनको दायराभित्र सजायको भागीदार भएर त आउनै पर्छ। तर आज काम सम्पन्न नभई उहाँको कुरा अनुसार पनि 1 करोड 80 लाख पैसा छुट्याएकोमा 4 करोड घोटाला भयो भनेर जसरी नियोजित ढङ्गले भ्रम फिजाइएको छ, यो कुरा यस कारणले पनि सत्य छैन भन्ने कुरा स्पष्ट हुन्छ। व्यक्तिको चरित्र माथि प्रश्न उठाएर, संस्थाको गरिमामाथि प्रश्न उठाएर, संस्था र व्यक्तिहरूलाई धम्काएर, खर्च उठाएर भान्सा गर्ने यो हो टेलिभिजन समय चक्र कार्यक्रम प्रवृत्तिको हामी सबै मिलेर भण्डाफोर गर्नै पर्छ। किनभने पत्रकारिता जगत भनेको राज्यको चौथो अङ्ग हो। त्यस कारणले हिजै पनि हामी जिम्मेवारी लिएको डे वानबाटै यही कार्यक्रमले हामीलाई विभिन्न आरोप प्रत्यारोपहरू लगाएको, तर समयको कालखण्डमा कुनै पनि आरोपहरू प्रमाणित नभएको कुरा पनि यहाँहरूलाई म सविनय जानकारी गराउन चाहन्छु। हेक्का रहोस्, म एलम्बरको सन्तान हुँ। आफ्नो बाचाप्रति म मेरो टाउको कटाएर शिर कटाएर दिन तयार छु, तर स्वाभिमान बेचेर म खान तयार छैन। र आज यही कुरालाई म फेरि पुनर्स्मरण गर्छु र स्मरण गराउन पनि चाहन्छु। धन्यवाद।